तिम्रो लागि खुसी किन्न धेरै टाढा आए आमा, कति रात पानीसँग निसै रोटी खाए आमा। आमालाई धेरै याद आउँछ, अब मिस पनि गरिरहेको छु आमालाई। आमालाई एउटा घर बनाइदिने अनि आमालाई त्यही घरमा राख्ने अनि आमालाई केही काम गर्न नदिने। बहिनीबाट सुरु गरौँ।
होइन, दिदीबाट।
बाबा हुनुहुन्छ, डिभोर्स भएको छ आमाको र बाबाको। एकदम गर्व गर्छु मेरो आमालाई म। छिटो घर फर्कनु भन्नुहुन्छ।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई।
अनि त्यहाँ गएर धेरै चकचक नगर्नु अनि जो पाए त्यसले दिएको खानेकुराहरू पनि नखानु। उहाँसँग त बोल्दिनँ।
It's Coffee Talk.
Warm welcome to New Nepal TV. This is Arjun presenting Coffee Talk. हजुर, हामी कफी टक प्रोग्राममा उपस्थित भइसकेका छौँ स्पेसल गेस्टको साथमा। हजुर, आज हामीसँग अलिकति फरक गेस्टहरू हुनुहुन्छ, निकै प्रतिभाशाली, मिठो स्वरका धनी, मिठो स्वरमा सुरिलो स्वरमा गीत गाएर दर्शकहरूलाई लट्ठ पार्न सक्ने, मोहित बनाउन सक्ने प्रतिभा छ उहाँहरूसँग। मिठो स्वरका धनी दुई दिदी बहिनी हुनुहुन्छ हाम्रो कार्यक्रममा, नवगायिका नवप्रतिभा। आउनुहोस्, ढिला नगरिकन उहाँलाई कफी टक प्रोग्राममा स्वागत गरौँ। उहाँहरू हुनुहुन्छ आरोही श्रेष्ठ अनि सम्झना श्री। दुवैजनालाई कफी टक प्रोग्राममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
आराम हुनुहुन्छ है?
आरामै छ।
दुवैजना दिदीबहिनी। कहिले भेट भयो दिदीबहिनीको? यहीँबाट सुरु गरौँ न, भेटघाटबाटै सुरु गरौँ होइन। दिदीबहिनीको भेटघाट कहिले भयो?
अस्ति शनिबार है, शनिबार।
शनिबार। शनिबारबाट दिदीबहिनी भयो। को दिदी को बहिनी हो खासमा?
म दिदी बहिनी।
तपाईँ दिदी, बहिनी। बाजुराबाट काठमाडौँ गायिका बन्ने उद्देश्यका साथ काठमाडौँ आउनुभयो।
हजुर।
पढाइलाई बिचमा छोडेर आउनुभयो कि पढाइ सकाएर आउनु? बाजुरापट्टिको पढाइ सकाएर आउनुभयो कि उतै छोडेर आउनुभएको छ?
सकाएर।
कति पढेर आउनु उताबाट? एसई एक्जाम दिएर यता आउनुभएको। रिजल्ट आइसक्यो?
आइसक्यो।
के आयो रिजल्ट?
राम्रै छ, पास छु।
पास मात्रै हो कि त्यसको ग्रेडिङ पनि भन्न मिल्छ?
मिल्दैन।
ग्रेडिङ चाहिँ भन्न नमिल्ने हो भनेपछि जस पास चाहिँ भनेर बुझौँ, तर ग्रेडिङ चाहिँ नखुलाउने सर्टमा पास गरिदिनु भयो टिचरले। हो, टिचरले पास गरिदिँदाखेरि पनि ग्रेडिङ नखुलाउनु, म पास गरिदिन्छु भनेर पठाउनु भएको थियो कि बाजुराबाट? हो,
होइन।
तपाईँ एसई दिएर आउनुभयो, विशेष त गायिका बन्ने उद्देश्यका साथ काठमाडौँ प्रवेश गर्नुभएको छ। अनि आरोही हजुरको क्लास चलिरहेको छ है, कतिमा पढिरहनु भएको छ अहिले?
10मा।
10मा। अब एसईको तयारीमा तपाईँ हुनुहुन्छ भनेपछि त पढाइको हिसाबले पनि तपाईँ नै दिदी हुनुहुँदो रहेछ त है।
हजुर।
अब बहिनीको एसई दिने पालो छ, कतिको सपोर्ट गर्नुहुन्छ बहिनीलाई? जस्तो एसईको अनुभव छ नि त हजुर तपाईँमा होइन, एसई एक्जाम पास गरिसक्नु भएको छ, एसईको अनुभव भइसकेको छ होइन, कतिको सपोर्ट गर्नुहुन्छ एसईको तयारी गर्नको लागि चाहिँ?
सपोर्ट गर्छु मैले सकेसम्म, होइन।
सम्भवतः भेटघाटै एकदमै कम हुन्छ है। अब हामी विशेष त हजुरहरूको प्रतिभालाई फोकस गरेर नै आज कार्यक्रममा छौँ, यो समय जुटाएका छौँ कफी टक प्रोग्रामको लागि। दुवैजनाको उति नै मिठो स्वर छ। मैले धेरै इन्टरभ्यूहरू हेरेँ, धेरै सुने पनि गीत। सम्झना श्रीजीको त धेरै गीतहरू सुनिसकेको छु मैले, आरोहीको सुन्न बाँकी छ है। अब के गरौँ, आरोहीको पहिला सुनौँ कि दिदीको पहिला सुनौँ?
दिदीको दिदी ठुलो हुनुहुन्छ।
आरोहीको सुन, आरोहीको सुन, बहिनीबाट सुरु गरौँ।
होइन, दिदीबाट।
अब पहिला तपाईँहरू दुईजना डिसाइड गर्नुहोस् कोबाट सुरु गर्ने भनेर।
तपाईँ।
होइन होइन।
ओके, म दिदीबाटै सुरु गर्छु है, किनकि सबै कुराहरूले अनुभव पनि दिदीमा बढी छ। एसई पासदेखि लिएर गीत गाउने कुरामा पनि दिदीकै अनुभव अलिक बढी छ होइन। अब हामीले अरू धेरै कुराहरू गरिरहनु भन्दा पनि हजुरको प्रतिभालाई केन्द्रित गरेर यो प्रोग्राममा यो समय जुटाइरहेको छौँ भने पछाडि हजुरको गीतै हजुरको स्वर नै सुन्नुपर्छ अनि दर्शकलाई सुनाउनुपर्छ, हैन? तपाईँलाई एसई पास गरिसक्नु भएको छ, यो टाइमसम्म आइपुग्दा गायिका बन्नको लागि उत्प्रेरणा गर्ने, त्यसको प्रेरणाको सोर्स बन्ने, तपाईँलाई एकदमै मनमा छोएको, कहिल्यै नबिर्सिने, तपाईँलाई एकदमै मनपर्ने गीत
मलाई मनपर्ने गीत आमा तिम्रो मुहार छ।
आज हामी त्यही सुन्छौँ।
हुन्छ।
ओके, हामी त्यही सुनाऊँ। साथमा आरोहीको पनि स्वर मिक्स हुन्छ कि एक्लै गाउनुहुन्छ?
उसलाई आउँदैन है गीत।
भनेपछि एक्लै गाउनुहुन्छ, साथमा सुनेर त साथ दिनुहुन्छ होला नि, होइन? कि सुन्नु पनि गाह्रो छ? सुन्न त आउँछ नि, होइन? ए ल, हामी तपाईँको मिठो स्वरमा थोरै गीत गाइदिनुहोस्।
आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, हो आमा तिम्रो मुहार छ चन्द्रमाको चाँदनीमा, तिमी बिना एक्लै भाछु माता अगनीमा, तिमी बिना एक्लै भाछु माता अगनीमा।
धेरै मिठो आवाज। विशेष त गायिका बन्ने उद्देश्यका साथ काठमाडौँ प्रवेश गर्नुभएको छ। कोसँग बसिरहनु भएको छ काठमाडौँमा?
अहिले चाहिँ म दाइसँग।
दाईहरू हुनुहुन्छ?
हजुर।
फ्यामिलीमा को हुनुहुन्छ?
आमा अनि म मात्र।
आमा हुनुहुन्छ अनि तपाईँ हुनुहुन्छ। आमा पनि काठमाडौँ आउनु भएको हो र?
छैन।
हुनुहुन्न। आमालाई एक्लै गाउँमा छोडेर हजुर मात्र काठमाडौँ आउनुभयो। मनले मान्यो?
मैले त मानिन आउनु पर्ने।
के थियो त्यस्तो मनले नमान्दा नमान्दै पनि काठमाडौँ आउने बाध्यता के थियो? म एक्लै आमालाई गाउँमा छोडेर काठमाडौँ आउनुपर्ने बाध्यता गायिकै बन्ने उद्देश्यले हो कि अरू पनि केही काम थियो?
होइन, अरू काम त थिएन, यो गायिका बन्ने अनि पढ्ने।
पढाइ भनेपछि पढ्ने काम पनि, पढाइ पनि यतै नै जोइन गर्दै हुनुहुन्छ, होइन? अनि आमा त एक्लै हुनुहुन्छ उता? कतिको मिस गर्नुभएको छ आमालाई?
एकदम मिस गर्छु आमालाई त।
एकदमै धेरै मिस गर्नुहुन्छ। अब जन्मदेखि लगभग यो उमेरसम्म दुईजना मात्रै बस्नु भएको छ जहाँसम्म मलाई लाग्छ, होइन?
हजुर।
फ्यामिलीमा मम्मी अनि तपाईँ मात्रै भनेपछि बाबा हुनुहुन्न,
बाबा हुनुहुन्छ, डिभोर्स भएको छ आमाको र बाबाको।
डिभोर्स भएको छ। कति भयो डिभोर्स भएको चाहिँ? मतलब कति उमेरको हुनुहुन्थ्यो तपाईँ?
म 1-1.5 महिना त्यस्तै।
जन्मेको 1-1.5 महिनामा नै डिभोर्स भयो।
त्यस्तै।
कसरी मम्मीले भनेर थाहा पाउनुभयो? सोध्नु भएको थियो मम्मीलाई? कति उमेरमा आएपछि सोध्नु भएको थियो? कहिले सोध्नु भएको हो? जस्तो बुझ्ने इच्छा कहिले व्यक्त गर्नुभएको थियो मम्मीलाई? बाबा कहाँ हुनुहुन्छ, बाबा कसरी छुटियो, कहिले बुझ्ने कोसिस गर्नुभएको थियो?
मैले चाहिँ 13-14 वर्ष।
13-14 वर्ष। कतिमा पढ्नुहुन्थ्यो त्यति बेला?
त्यतिखेर चाहिँ म आठमा पढ्थेँ।
8मा पढ्नुभयो। आफैले त्यो सोध्न मनदेखि आफैले सोध्छु भनेर सोध्नुभयो कि केही कुराहरू थाहा भएर सोध्नुभएको थियो?
सोध्यो भनेर सोधेको।
सोधौँ भनेर सोध्नुभएको थियो। अनि बाबा हुनुहुन्न, मम्मीले नै आज यो एसईसम्म पढाउनु भयो, होइन? गाह्रो थियो होला। परिवारमा आर्थिक अवस्थाको के थियो? आर्थिक अवस्था जस्तो तपाईँलाई पढाउनदेखि लिएर घर खर्च चलाउनलाई?
आर्थिक अवस्था त कमजोर नै थियो। आमाले गिटी कुटेर पढाउनुहुन्थ्यो पढ्ने।
आमाले गिटी कुटेर पढाउनुहुन्थ्यो। कतिको गर्व गर्नुहुन्छ आमाप्रति, जसरी आमाले गिटी कुटेर तपाईँलाई एसईसम्म पढाउनु भएको छ?
एकदम गर्व गर्छु मेरो आमालाई म।
भाग्यमानी छोरी
एकदम भाग्यमानी।
है, जो कोहीको आमाले यति दुःख गरेर यो अवस्थासम्म, यो क्लाससम्म पढाउनुहुन्न, साथमा आमा पनि भाग्यमानी है कि तपाईँ जस्तो प्रतिभावान छोरी जन्माउनु भएको छ, प्रतिभावान छोरी पाउनु भएको छ। कतिको अहिले काठमाडौँको बसाइ भइरहँदाखेरि कतिको मिस गरिरहनु भएको छ आमालाई?
आमालाई धेरै याद आउँछ, अब मिस पनि गरिरहेको छु आमालाई।
फोनमा कुरा हुन्छ?
हुन्छ।
हरेक दिन हुन्छ कि दिन बिताएर हुन्छ, के छ आमासँग कुराकानी?
एक दुई दिनमा।
एक दुई दिनमा के भन्नुहुन्छ आमाले फोन गर्दाखेरि के भन्नुहुन्छ?
आमाले फोन गर्दाखेरि चाहिँ राम्रोसँग पढ्नु अनि गाउँदै गर्नु अनि छिटो घर फर्कनु भन्नुहुन्छ।
गाउँदै गर्नु, अलि छिटो घर फर्कनु। जहाँसम्म पहिलो गीत पनि रेकर्ड भइसकेको छ, हामीलाई थाहा भइसकेको छ हजुरको, होइन? पहिलो जुन सपना बोकेर आउनु भएको थियो त्यो सपना पुरा भइसकेको छ। अब अगाडि खुड्किलाहरू अगाडि पार गर्ने तयारीमा हुनुहुन्छ, होइन? मैले कता कता आरोहीले मलाई आँखा तरेको हो कि जस्तो फिल गरिरहेको छु मैले, होइन?
होइन।
दिदीलाई मात्रै सोध्यो, दिदीलाई मात्रै सोध्यो भनेर आरोहीले मलाई आँखा तरेको हो कि जस्तो लागिरहेको छ, होइन?
होइन। होइन।
होइन होला, होइन?
होइन।
ल ठिक छ, हामी आरोहीको कुरा सुनौँ एकछिन। मैले सम्झनाजीलाई सोध्न छोडेको, थोरै उहाँ अलिकति इमोसनल्ली अलिकति भइसक्नु भएको हुन लागिरहनु भएको देखेँ मैले। आँखाहरू अलिअलि रसाउन थालिरहेको छ। मैले त्यो कुराहरूलाई फ्यामिलीको ब्याकग्राउन्ड त्यो कुराहरू गरिरहँदाखेरि त्यो भएर उहाँलाई एकछिन मैले होल्ड गरेँ। आरोही, जति दिदीले मिठो गीत गाउनुहुन्छ बहिनीले पनि उति नै मिठो गीत गाउनुहुन्छ भन्ने सुनेको छौँ।
होइन।
सुनि पनि सकेको छु मैले, गीतै पनि सुनिसकेको छु। हिजो भर्खर मैले तपाईँको इन्टरभ्यू हेरिरहेको थिएँ, होइन? अब दिदीलाई गीत गाउन लगाइसके पछाडि अघि नै हानतान चलिरहेको थियो दिदी बहिनीको, तँ गाउनु तँ को गाउने पहिलो पहिलो भनेर, होइन? अब दिदीलाई गाउन लगाइसकेपछि बहिनीलाई पनि त गाउन लगाउनै पऱ्यो, फेरि दिदीले गाली गर्ने होला मलाई, बहिनीलाई चाहिँ गाउन लगाएन भनेर, होइन? के छ गाली उसलाई गाउन नलगाउँदाखेरि चित्त दुखाइ छ कि छैन? गाउन लगाउनु पर्छ कि पर्दैन?
पर्छ, उसलाई पनि गीत गाउन लाउनु पर्यो नि।
अब दिदीले त्यति भनेपछि त गीत सुन्नै पर्छ। आरोही श्रेष्ठको आवाजमा हामी एउटा गीत सुन्छौँ अनि बाँकी कुरा गर्छौँ है। कुन गीत गाउनुहुन्छ?
सम्झिन्छु।
ओके, सम्झिन्छु। कसलाई सम्झिनुहुन्छ यति बेला? सम्झिनु उमेर त भएको छैन होला। ओके, यो जस्ट मजाक मात्रै थियो, गीत सुनौँ अब।
सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छु म देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्ला, झस्स झस्की झझल्को भनी आउँछौ तिमी। अझै तिमीलाई माया गर्छु म, तिम्रो इन्स्टाको फोटो सधैँ हेरिबस्छु म, माया गर्छु म, तर साथीभाइको सामु तिम्रो कुरा काट्छु म, सम्झिन्छु म।
के छ दिदीलाई सोधौँ यो गीतको अलिकति प्रसङ्ग के लाग्छ? बहिनीले सम्झिन्छु म अझै पनि भनेर गीत गाइरहँदाखेरि के लाग्छ दिदीलाई चाहिँ? बहिनीले गीत मात्रै सम्झेको हो जस्तो लाग्छ कि अरूलाई पनि सम्झेको हो जस्तो लाग्छ?
होइन होइन, गीत मात्र होइन।
अब बहिनीलाई सोधे पछाडि त बहिनीले अवश्य पनि हो त भन्नु परिहाल्यो।
गीत मात्र हो।
गीत मात्रै हो, थाहा छ, कन्फर्म हुन्छ हो, पक्का हो?
अँ छु।
गीतै सम्झिनु भयो नि। भर्खर एसई दिँदै हुनुहुन्छ, अरू धेरै कुरा सम्झिन त अहिले टाइम पनि नहोला, होइन? जस्तो दिदीले एसई दिने बेला एसई दिएर आइसक्नु भएको छ, होइन? एसईको रिजल्ट पनि आइसकेको छ, धेरै लगभग लगभग एसई दिएको 3-4 महिना भइसक्यो, होइन? के छ, मम्मी एक्लै हुनुहुन्छ? अब फर्केर मम्मीलाई साथी हुन जाने विचार छ कि फेरि अरू गीतहरूको लागि तयारी गर्ने सोच बनाइरहनु भएको छ?
अरू गीतहरूको तयारी गर्छु।
अरू गीतहरूको है। मिठो गीत जहाँसम्म लाग्छ आमासँगै समर्पित गीत रेकर्ड भएको छ, होइन? त्यो गीत रेकर्ड भइरहँदाखेरि आमालाई कतिको सम्झिनु भयो?
धेरै सम्झेँ।
सो सम्झिन त अरू बेलामा पनि सम्झिनुहुन्छ, जस्तो यत्रो अहिले कति वर्ष हुनुभयो अहिले?
सोह्र।
16 वर्ष। 16 वर्ष आमासँग बिताउनु भएको छ, होइन? 3 महिना भयो छुटेर आउनुभएको।
छु।
मिस त हरेक दिन मिस गर्नुहुन्छ नै, तर जब आमाको सपना पुरा गर्नको लागि आमाले पठाउनु भएर नै आउनुभयो गीत गाउनको लागि, होइन? आमाले जा छोरी गीत गाएर आइज भनेर पठाउनु भयो होला, होइन? छोरीको स्वर मिठो छ, गायिका बनेर आइज भनेर पठाउनु भयो होला। आउँदाखेरि के कुरा भएको थियो आमासँग?
आउँदाखेरि
जस्तो घर छोडेर हिँड्ने बेलामा?
घर छोडेर हिँड्ने बेलामा त आमाले राम्रोसँग जानु भन्नुभएको थियो, रुनु पनि भएको थियो। अनि त्यहाँ गएर धेरै चकचक नगर्नु, अनि जो पाए त्यसले दिएको खानेकुराहरू पनि नखानु, अनि राम्रोसँग पढ्नु, अनि गीत पनि गाउँदै गर्नु भन्नुभएको थियो।
आमा सँगसँगै छोरी चाहिँ कतिको रुनुभयो?
म पनि रोएँ।
16 वर्ष पछाडि आमासँग छुटेर काठमाडौँ आउनु भएको छ। सायद काठमाडौँ पहिलोचोटि आउनु भएको, योभन्दा अगाडि त आउनु भएको थिएन।
हजुर।
अहिले साथमा दाईहरूसँग बसिरहनु भएको छ है, सपोर्ट, राम्रो सपोर्ट पाइरहनु भएको छ दाईहरूबाट, होइन?
हजुर। हजुर।
हामी त्यो गीत गाउँदाखेरि चाहिँ अझ बढी मिस गर्नुभयो होला आमालाई, जुन अब आमासँगै समर्पित गीत पनि छ, होइन? त्यो गीत सुनौँ न दर्शकलाई थोरै है। भर्खरै मात्रै रेकर्ड भएको छ, केही दिन मात्रै भयो। त्यो गीत दर्शकलाई थोरै टुक्रा सुनाउँ। यो आमालाई नै डेडिकेट गरेर, आमालाई नै समर्पित, आमालाई नै डेडिकेट गरेर सुनाऊ यो गीत।
तिम्रो लागि खुसी किन्न धेरै टाढा आमा, तिम्रो लागि खुसी किन्न धेरै टाढा आमा, कति रात पानीसँग निसै रोटी खाए आमा, कति रात पानीसँग निसै रोटी खाए आमा, तिम्रो लागि खुसी किन्न।
पक्कै पनि आमाको लागि खुसी किन्न काठमाडौँ आउनु भएको छ। आमालाई कसरी खुसी बनाउँछु भन्ने सोच बनाउनु भएको छ?
आमालाई चाहिँ अब सिङ्गर भयो भने
जस्तो हुन्छ नि मनमा प्लानिङहरू हुन्छ नि, आमा अब जुन दुःखबाट गुज्रिएर आउनु भएको छ, सबै कुरा देखिसक्नु भोगेर आउनु भएको छ, होइन?
हजुर।
बाबासँग छुटिनुको पीडा त छँदैछ। जब 1.5 महिनाको हुनुहुन्थ्यो बाबा र मम्मीको डिभोर्स भएको, होइन?
हजुर।
त्यो बेलादेखिको बाबासँग नहुँदाको पीडा त छँदै नै छ। साथमा अहिले आमासँग पनि छुटिएर काठमाडौँ आउनु भएको छ सपना पुरा गर्नको लागि, होइन?
हजुर।
के सोच्नुहुन्छ आमाप्रति, कसरी खुसी बनाउँछु जस्तो लाग्छ?
आमालाई चाहिँ अब म सिङ्गर बनेँ भने चाहिँ आमालाई एउटा घर बनाइदिने, अनि आमालाई त्यही घरमा राख्ने, अनि आमालाई केही काम गर्न नदिने।
किन अहिले घरमा जुन
हजुर, अहिले मामा घरमा बस्छौँ हामी।
मामा घरमा बस्नुहुन्छ भनेपछि पहिलेदेखि नै मामा घरमा बस्नु भएको?
पहिलेदेखि नै।
जब बाबाको र मम्मीको डिभोर्स भयो त्यति बेलादेखि नै।
डिभोर्स।
बाबासँग भेटघाट हुन्छ कि हुँदैन छोरीको?
हुन्छ।
के भन्नुहुन्छ, के कारणले चाहिँ डिभोर्स दिनुभएको हो र बाबासँग?
खै छैन।
केही बुझ्नु भएको छ मम्मीसँग? जस्तो 1.5 महिनाको छोरी काखमा हुँदाखेरि नै डिभोर्स दिनुपर्ने कारण कहिले बाबालाई सोध्नुभयो या मम्मीलाई कहिले सोध्नुभयो? बाबासँग त्यस्तो लामो कुराकानी हुन्छ कि हुँदैन?
हुँदैन।
कस्तो भेट हुँदाखेरि घरमै आउनुहुन्छ बाबा कि
होइन, स्कुलमा भेट हुन्छ।
स्कुलमा? उतै
बाजुरा।
बाजुराकै स्कुलमा, स्कुल आउने जाने क्रममा भेट्नुहुन्छ?
हाम्रो स्कुलको टिचर हुनुहुन्छ।
ए, स्कुलको टिचर हुनुहुन्छ? स्कुलको टिचर हुनुहुन्छ। 1.5 महिनाको छोरी छोडेर छोड्नु भएको कि अर्को मम्मी ल्याएर बस्नु भएको छ?
अर्को।
अर्को ल्याएर बस्नु भएको छ। जस्तो कान्छी मम्मी भनौँ न, उहाँसँग चाहिँ भेट हुन्छ कि हुँदैन?
हुन्छ।
उहाँ टिचर त होइन नि?
होइन।
होइन। के भन्नुहुन्छ बाबाले भेट्दाखेरि के भन्नुहुन्छ?
उहाँले उहाँसँग त बोल्दिनँ,
बाबासँग बोल्नुहुन्न?
आमासँग बोल्दिनँ।
कान्छी आमासँग बोल्नुहुन्न, बाबासँग त बोलचाल हुन्छ नि, होइन?
हुन्छ।
अब स्कुलकै टिचर भनेपछि त बाध्यतावश पनि बोल्नै पर्छ, होइन? त्यही स्कुलमा पढ्ने भए पछाडि आमाले के भनेर सम्झाउनुहुन्छ छोरीलाई तपाईँलाई?
मलाई उहाँले चाहिँ अब तैँले चिन्ता नगर्नु, तेरो लागि म छँदैछु भन्नुहुन्छ।
तैँले चिन्ता नगर्नु,
तेरो लागि म छँदैछु।
छोरी मान्छे एक दिन त एक न एक दिन त बिहे गरेर जाने नै पर्छ। त्यो बेलामा,
त्यतिखेरसम्म त आमाको लागि केही न केही गरिहाल्छु र उहाँलाई पनि म सँगै लैजान्छु।
त्यो बेलासम्म सँगै लिएर जानुहुन्छ। के गर्ने, आमालाई सँगै लाने कि आमाकोमै आएर बस्ने?
सोचेको छैन।
ओके, हामी बहिनीतिर जाउँ फेरि। बहिनीले मलाई अलिक उठेर कुट्न बेर लाउँदैन है। 10मा पढ्दै हुनुहुन्छ, जस्तो गीत गाउँछु भन्ने चाहिँ कसरी लाग्यो? जस्तो मिठो स्वरमा गीत गाउन कहिलेदेखि सुरु गर्नुभयो?
फुपूले भन्नुभएको थियो गीत गाऊ भनेर।
जस्तो आफ्नै मनदेखि मन इच्छा लागेर गाउनु भएको हो कि फुपूले गाऊ भनेर चाहिँ गाउनुभएको हो?
होइन, कहिलेकाहीँ गुनगुनाउँथेँ अनि फुपूले चाहिँ गाउनु भन्नुभएको, त्यही भएर।
आफूलाई पनि मन लाग्छ गाउनको लागि कि फुपूको मन राख्नको लागि मात्रै गाइदिनु भएको होइन?
अँ। होइन।
आफूलाई पनि गाउन मन लाग्छ। कस्तो गीतहरू बढी सुन्नुहुन्छ? नेपाली, हिन्दी, आधुनिक, सेन्टिमेन्टल, कस्तो गीतहरू बढी सुन्नुहुन्छ?
हिन्दी र नेपाली।
हिन्दी र नेपाली सुन्नुहुन्छ। नेपाली गीतहरू सुन्दाखेरि कस्तो गीतहरू सुन्नुहुन्छ?
कस्तो
लोक पप गीत सुन्नुहुन्छ। अनि गाउँदा चाहिँ फेरि सेन्टिमेन्टल आधुनिक गीत गाउनुहुन्छ। ओके, सम्झनाजी, एसई दिइसके पछाडि काठमाडौँ आउनु भएको छ, गीत गाउँछु, गीत गाउनलाई सुरु गर्नुभएको चाहिँ कहिलेबाट? जस्तो स्कुल प्रोग्रामहरूमा पनि गाउने गर्नुहुन्थ्यो?
5-6 क्लासदेखि, 6 क्लासदेखि।
6 कक्षादेखि गाउन थाल्नुभयो। कोबाट प्रेरणा पाउनुभयो गीत गाउनको?
मेरो साथीहरू।
सो मनपर्ने गायक गायिकाको?
मन त प्रायः सबै मन पर्छन्, तर प्रविशा अधिकारी, मेलिना र अन्जु पन्त।
प्रविशा अधिकारी, मेलिना राई, अन्जु पन्त भने पछाडि हामी यति बेला उहाँहरूकै आवाजको कुनै एउटा गीत सुन्छौँ। कुन गीत सुनाउनुहुन्छ? कसको गीत सुनाउनुहुन्छ?
कसको सुनाउँ? कुन गीत कुन फुल होइन काँडा।
ल, दिदीबहिनीको सल्लाह भइसक्यो भने पछाडि प्रविशा अधिकारीकै सल्लाह भयो। प्रविशा अधिकारीजीको गीत गाउने सल्लाह भएको छ, दुवैजना मिलेर गाउनुहुन्छ भनेपछि।
शब्द राई गाउँ।
ओके, सपोर्टिङमा बहिनीको पनि आवाज मिक्स होस्, दिदीबाट सुरु गरौँ न त।
गाउँ है, ठिक छ। फुल होइन काँडा काँडै बाटो हिँडौला, सम्म होइन डाँडा डाँडै पनि चढौला, साथ पाए जन्म जन्म सुख होइन दुःखै दुःख पनि काटौला, दुःखै दुःख पनि काटौला।
दुःखै दुःख पनि काटौँला। ठिक छ। जस्तो काठमाडौँ आउनुभएको 3 महिना जति हुन लाग्यो, कतिको बुझ्नु भएको छ साङ्गीतिक फिल्डलाई?
त्यति धेरै पनि बुझिया छैन, थोरै।
कतिको बुझ्नु भएको छ? कतिको गाह्रो रहेछ, कतिको कस्तो लागिरहेको छ?
गाह्रो पनि छ, गाह्रो पनि छ, अब सजिलो।
के गर्नुपर्छ जस्तो लाग्छ गायिका, राम्रो गायिका बन्नको लागि?
राम्रो गायिका बन्नको लागि त अब दर्शकहरूको पनि सपोर्ट चाहियो होइन, अनि हजुरहरू जस्तोको पनि, हजुरहरू जस्तो मान्छेको पनि सपोर्ट चाहियो होइन, अनि गायक गायिकाहरूको पनि थोरै सपोर्ट चाहियो, अनि थोरै आर्थिक पनि चाहिन्छ होइन, अप्ठ्यारो पनि छ। त्यही हो।
सिक्न कतिको आवश्यक छ जस्तो लाग्छ?
सिक्न पनि धेरै आवश्यक, सिक्न त।
अहिले कतै जोइन गर्नुभएको छ, सिक्न सुरु गर्नुभएको छ, के छ सिक्ने प्लानिङ?
छैन छैन छैन।
अब गीत रेकर्ड भइसकेको छ, सम्झना श्री एउटा गायिका भनेर ट्याग लागिसकेको छ, मिठो स्वरमा गीत रेकर्ड गरिसक्नु भएको छ भनेपछि अब अझ त्योभन्दा राम्रो दिने प्रयास त गर्नु पर्यो, त्यसको लागि सिक्नु पर्यो होइन?
हजुर।
यहाँ काठमाडौँमा दाईहरूसँग बसिरहनु भएको छ, सपोर्ट कसरी गरिरहनु भएको छ दाईहरूले चाहिँ?
उहाँहरूले चाहिँ सपोर्ट कसरी गरिरहनु भएको छ?
बेला बेलामा गीत गाउनमा पनि प्रेरणा दिइराख्नु भएको छ होइन, यसरी गाउनुपर्छ, यसरी गाउनुपर्छ।
जहाँसम्म लाग्छ दाईहरू पनि यही फिल्डसँगमा इन्भल्भ हुनुहुन्छ है, यही फिल्डमा काम गर्नुहुन्छ।
हजुर।
हाम्रो एडिटर एकदमै प्रतिभाशाली ट्यालेन्टेड एडिटर राजेश कुमार उहाँको साथमा हुनुहुन्छ होइन, तपेश, बसन्त होइन, दाईहरू एकदमै माया गर्ने दाईहरूको साथमा हुनुहुन्छ।
हजुर।
साथमा दिदी भिनाजु पनि हुनुहुन्छ अझ होइन, बबिता श्रेष्ठ अनि राजेन्द्र पुर्तल, उहाँहरूको सपोर्ट राम्रो एउटा सपोर्ट पाइरहनु भएको छ।
राजेन्द्र प्रधान।
ल हामी कार्यक्रमको अन्तिममा छौँ। हजुरको आगामी दिनहरू शुभ रहोस्, सफल रहोस्। अझ धेरै जुन एउटा गीत गाउने गायिका बन्ने सपना बोकेर काठमाडौँ आउनु भएको छ, त्यो सपना सजिलोसँग साकार होस्। अझ राम्रो राम्रो गीतहरू बजारमा ल्याउनुहोस्, दर्शकहरूको माया साथ पाउनुहोस्, यही अपेक्षा गर्छौँ अनि शुभकामना पनि दिन्छौँ। साथमा दिदीलाई मात्रै शुभकामना दियो, मलाई चाहिँ केही पनि भनेन भनेर बहिनी रिसाउन सक्छिन् फेरि। बहिनीलाई पनि अहिले नै गीत गाउनतिर हतार नगर्नु भन्छु म चाहिँ, किन एसई दिनै बाँकी छ, दिदीलाई फलो गर्नुपर्छ। दिदीले एसई दिएर गाउन सुरु गरेको हो, त्यो भएकोले बहिनीले पनि पहिला एसई, बहिनीले चाहिँ दिदीले चाहिँ एसई कुन ग्रेडमा पास गर्यो भनेर नभन्नु भनेको छ टिचरले होइन, बहिनीले चाहिँ भन्न मिल्ने गरी पास गर्नु, बहिनीले चाहिँ भन्न मिल्ने गरी पास गर्नु एसई, अनि त्यस पछाडि गायन क्षेत्रमा अगाडि बढ्नुहोस्। हजुरलाई पनि शुभकामनाका साथमा हजुरको अमूल्य समय छुट्याएर कफी टक प्रोग्रामको लागि स्टुडियोसम्म आइदिनु भयो, आभार प्रकट गर्छु र बाँकी दिन शुभ रहोस्।
हस्, धन्यवाद।
के भन्नुहुन्छ जस्तो अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ हामीलाई सपोर्ट गरिदिनु होला होइन, उसलाई पनि मलाई पनि, उसको पनि धेरै राम्रो छ, उसलाई पनि
उसलाई नगरिकन तपाईँलाई मात्रै गर्दाखेरि हुन्छ हुँदैन?
हुँदैन, उसलाई पनि सपोर्ट गर्नु पऱ्यो होइन, उसको पनि गायिका बन्ने सपना छ, उसलाई पनि सपोर्ट गर्नु पऱ्यो। हामी दुवैलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
त्यति मात्रै है ल। ओके हजुर, मिठो स्वरका धनी प्रतिभाशाली दुई गायिकाहरूको साथमा थियो आजको कार्यक्रम। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। साथमा न्यू नेपाल टिभीलाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बटनलाई पनि क्लिक गर्न नछुटाउनुहोला भन्दै आजको यो कफी टक बसाइबाट म अर्जुन पनि बिदा हुन्छु। नमस्कार।
नमस्कार।
It's